तपाईँहरूलाई।
पर्सनल गाडी जस्तो लिएर हिँडेको छौँ। यो भटमास गुन्द्रुक मेरो फेभरेट भइले यता। अर्कोचोटि क्या हामी आयो भने यहाँ कपाल बान्ने। आयो हावाले, हावै आएन, के भएको, हावा नआएको गर्मी भएर मलाई है। हेलो हजुर, यस्तो असुर सर्दै कि हाम्रो भाउजू अगाडि भागेर आयो त्यो
हाँसिरहेको थियो त्यसको नि।
भनेपछि आधा घन्टा जस्तै लाग्दो रहेछ। मलाई चाहिँ राई ड्रेस लाउनु मन लाग्थ्यो कि त्यसरी। दुलाले हेर्न आएको बाहिर, म चाहिँ रेडी भइरहेको छु। नेवारी कस्तो राम्रो देखेको दिदीलाई। बाई। हामी चाहिँ फर्केको अब यहाँबाट।
हेलो गाइज, welcome छ तपाईँहरूलाई मेरो बहिनी सुनिताको युट्युब च्यानलमा। अनि उसको दिदी पनि म हो, मेरो नाम पनि सुनिता नै हो।
सुनिता
सो आज फर्स्ट टाइम म मेरो बहिनीको युट्युब च्यानलबाट बोल्दैछु। हामी आज घुम्न जाँदैछौँ।
कुन ठाउँ?
सो कहाँ जाँदैछौँ त्यो पछि थाहा हुन्छ हजुरहरूलाई होइन, त्यहाँ
अहिले भनौँ न, पछि
ओहो, सस्पेन्स राखिदियो यार।
गएपछि।
हेर्दै जानु न, भनौँ न
सबैले माया गरिदिनु होला, सबैले हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला मेरो बहिनीको युट्युब च्यानललाई।
आफ्नै।
हेलो, मलाई नमस्ते।
यो चाहिँ सोल्टिनी,
मलाई त सबैले देख्नु भएको छ होला पहिल्यैदेखि।
यो चाहिँ मेन ब्लगर हो उहाँ चाहिँ है। फेरि हामी चाहिँ सपोर्टिङ
मेन ब्लगर यता हो, हामी चाहिँ साइड साइडको।
हेलो नमस्ते, छ्या चलो सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा फेरि पनि।
जोरले
अनि मेरो भिडियोको स्टार्ट चाहिँ उहाँ दिदीले गरिसक्नु भएको छ। अनि अहिले चाहिँ हामी नामा राशिले गरिसक्नु भएको छ।
नाम राशिले भन्नु न, मेरो नाम राशि।
अनि यता हाम्रो भाउजू हुनुहुन्छ फेरि यता नि फेरि बाबा हो साँच्चै मलाई किन लागेन, वहीँ गएर लगाउने हो कि त्यही भएर नगरेको ढिलो हुन्छ भनेर।
नेचुरल चाहिँ मेरो बहिनी हो।
अनि आज जाँदैछौँ हामी आज चाहिँ घुम्नलाई, एक दिने घुमघाम हाम्रो।
के टुर के?
अनि कहाँ जाँदैछौँ भनेर चाहिँ भनिदिइहालौँ, अब थम्नेलबाट पनि थाहा पाइहाल्नुहुन्छ। हामी आज जाँदैछौँ बन्दीपुर। म चाहिँ जाँदैछु कति वर्षपछि भने 3 वर्ष जति भएछ क्या हो म नगएको चाहिँ।
म चाहिँ फर्स्ट टाइम,
फर्स्ट टाइम हो र? हामी उता लास्टचोटि उसमा गएको थिएँ, गएको छैन है कान्छी? दाईहरू हामी सबैजना गएको थियौँ त्यति बेला
फर्स्ट टाइम
मनकामना
2023मा गएको रहेछ हामी। यता नि फर्स्ट टाइम, यता नि फर्स्ट टाइम, हामी दुईजना चाहिँ 3-3 वर्ष भएछ हामी नगएको चाहिँ। अहिले चाहिँ मनोकामना भनाइछ। अहिले चाहिँ बन्दीपुरमा एकदम राम्रो बनाइसकेको छ, उताबाट केबल कार नि बनाइसकेको छ।
China gate wall जस्तो।
त्यो त पहिल्यै थियो नि हुन त।
ए
अनि झन् अहिले झन् राम्रो हुँदै गएको छ त्यहाँ बन्दीपुर चाहिँ। अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ भनौँ न अहिले चाहिँ। अनि अहिले चाहिँ हामीले चाहिँ यहाँ पुरै पर्सनल के भन्छ होइन,
अटो रिजर्भ।
अटो
हामी चाहिँ अहिले हाम्रो पुरा पर्सनल बनाएर पर्सनल गाडी जस्तो लिएर हिँडेको छौँ। हाम्रो गाडी ठोक्यो।
दिनभरिको लागि
आज एक दिनको लागि रिजर्भ।
रिजर्भ।
अनि फेरि रिजर्भमा के हुन्छ भने सजिलो हुन्छ कि हामीलाई वहाँ गएर अब झर अर्को गाडीको छ गर्दाखेरि कति झ्याउ हुन्छ कि। अनि रिजर्भमा चाहिँ एकदम सजिलो हुन्छ।
दिनभरि घुम्यो, फेरि यही गाडीमा फर्क्यो, रिटर्न
अनि त्यही सजिलो हुन्छ भनेर चाहिँ हामीले रिजर्भ लिएको। अनि आज चाहिँ शनिबार पनि हो, मान्छेहरू चाहिँ धेरै गयो होला पक्कै पनि त्यस्तै लागिरह। अनि यहाँ हाम्रो दाइ चाहिँ अहिले यता हेर्नु भन्न नि नमिल्ने अहिले अगाडि बसेको बेलामा अहिले देखाउँला होइन।
चलाइरहनु भएको छ बिचरा।
अनि त्यही हो, अब अहिले चाहिँ जाऊँ, अब एकैचोटि उहाँ गएर हामी चाहिँ वहीँ खाना खाने गरी जाने हो फेरि। अब वहीँ गएर
फेरि त्यहाँको देखाउनु हुन्छ सिस्टरले।
म यस ओहो अब दिदीले दिनभरि मोबाइल दिन मन लाग्छ हो मेरो भिडियो बनाउनलाई। हामी चाहिँ अब वहीँ खाना खाने गरी जाने हो। अहिले चाहिँ हामी यहाँ 10 बजिसक्यो, 10 बजे हिँडेको ठ्याक्कै हामी 10 सवा 10 जति हुन लाग्यो। अब एकैचोटि वहीँ डुम्रे पुगेर बनाउँछु, त्यहीँबाट भिडियो कन्टिन्यू गर्छु है त।
यहाँको भ्युजहरू हजुरहरूलाई पनि देखाउँछौँ।
छौँ।
सो हामी पनि भिजिट गर्छौँ। म चाहिँ फर्स्ट टाइम हो। सो बहिनीहरूसँग यसो इन्जोय आजको दिन।
मेरो फोर्थ टाइम।
म त कतिचोटि गयो, दुईचोटि तिनचोटि।
Love you guys.
आम्मो हो। अब वहीँ गएर भिडियो कन्टिन्यू गर्छ है त। Bye bye.
Okay, bye bye. मेरो देख्यो।
No option है त। म चाहिँ यहाँ यस्तो तरिकाले बसिरहेको छु यहाँ पुरा भुइँमा।
अहिले चाहिँ ठ्याक्कै 11 बज्नु लागेछ, 11 बज्न 2-3 मिनट बाँकी छ। हामी चाहिँ ठ्याक्कै त्यहाँ घरबाट 10 बजे हिँडेको थियौँ क्या हो। अनि अहिले चाहिँ हामी डुम्रे बजार आइसक्यौँ। अनि हामी चाहिँ खाना चाहिँ वहीँ माथि खाना जाने हो, त्यही भएर चाहिँ हामी जाने अब डुम्रे नि बजार कटेर अब जाँदैछौँ माथि। ओ ल आइपुग्यो है त। अब हामी माथि नै गएर, म त यहीँ खाने होला भनेको त माथि।
यताबाट हो नि माथि।
माथि यहीँ त हो
हेलो स्वस्तिका,
बन्दीपुर। अब
पसल बन्द रहेछ कि?
यहाँबाट चाहिँ अब यता हामी फेरि लेफ्टतिर लाग्यौँ।
ल ल।
यता गाडी लगाइसक्यो, निद्रा लगाएर यहाँ झन् गाडी लान्छ भनेर झन् अटोमा लिएर आएको झन् है। पानी परे जस्तो देखेको छ हौ डाँडाहरू त के, त्यो मसिनो पानी परेको छ कि, मसिनो पानी परेको। म त फेरि जानु मन लाग्यो, बोलायो भने त
यो ठाउँ के ठुल्ठुलो पहाडको बिचमा छ, यस्तो राम्रो लाग्दा आमा।
तनाउ पर्छ त्यो नि। 4 किलोमिटर अब यहाँबाट।
अझै नि टाढै जाने।
अब चाहिँ हामी यहाँ एकछिन यसो यो छेउतिर जाऊँ भनेर, आउँ त छेउतिर जाऊँ भनेर आमा बसेको बसेँ बसेको बसेँ। अब चाहिँ यहाँबाट चाहिँ बन्दीपुर यता हो। अब के हो खस्रो खस्रो गरे त, बन्दीपुर चाहिँ उतापट्टि हो। अब यहाँबाट चाहिँ ठ्याक्कै 2-3 किलोमिटर छ होला यहाँबाट चाहिँ।
के हो सर्पा भनेको हो?
अब धेरै टाढो छैन। यहाँ छेउमा यसो खै त कता सिरिङसिङ लाग्छ ठ्याक्कै।
चाहत
यहाँबाट चाहिँ पुरा डाँडाकाँडा, अलि मौसम चाहिँ अलिक धेरै सफा छैन, यस्तै छ,
ओइ एउटा सोडा हान्दा यहाँ
यस्तै छ है त। यहाँबाट ड्रोन सोट हानिदिउँ क्या हो। ल हाम्रो यहाँबाट चाहिँ देखिने भ्यू चाहिँ यस्तो छ है त। यहाँ बाटो भयो यताबाट।
फोटो हान्ने भनेको हो, भिडियो बनाइरहेको।
ओहो ल अब मौसम सफा भए चाहिँ एकदम राम्रो देख्थ्यो होला। यस्तै छ मौसमहरू चाहिँ। अब यसमै चित्त बुझाउनु पऱ्यो है त।
बस्न।
भाउजू यहाँ फेरि एकदम सरा
रहेछ।
ऐसेले रहेछ कहाँ, कस्तो छङ छङ भिड रहेछ कि फेरि यहाँ। यहाँको चाहिँ भ्यू पोइन्ट भन्नु ल, डाँडा काँडा यस्तो देख्यो। यता नै आउनु ल, यता यता अनै गरेर नि। यता फेरि भिडियो सुट भइरहेको छ। ल यता हेर्नु, यता यता ग्याममा टोलीहरू यता यता आउनु, यता यता यता। बिचरा पर्सनल भिडियोग्राफर कस्तो बनाइदियो मैले त, टाढा गएर देखेको भनेर कि दाइलाई पनि दाइ उता गर्नुपर्छ। अब चाहिँ हामी यहाँबाट जाने, कस्तो गुम्सुको
यी
अनि भाउजू यता हेले उ स्कर्टै लाउनु भएन, हामी मात्रै बिचरा उहाँ छुट्टै है त। हामी चाहिँ स्कर्ट लाउने टोलीहरू।
एडिट गऱ्यो भने
यता दाइ हुनुहुन्छ, दाइलाई पनि देखाउनु पऱ्यो त्यहाँ। हामीसँग आउनुभएको यता ल, हामीसँगै घुम्न जानुहुन्छ आज हामीसँगै। अब दिनभरि भयो जाने। ठ्याक्कै 11:30 भयो, हामी चाहिँ आइपुग्यो ठ्याक्कै बन्दीपुर।
अब भात खाएर अनि माथि उक्लिहाल्ने कि यो डाँडा चाम्ने हो कि ऊ।
अब चाहिँ हामी खाना खाएर चाहिँ उक्लिहाल्ने हो। हामी चाहिँ आइसकेका छौँ। अब यहाँ हामी चाहिँ अहिले खाना खाने ठाउँमा जान लाग्यो। खासमा चाहिँ यताबाट तल तल बजार जाने। हेलो हेलो हिरोनी झन् मेन क्यारेक्टर झन् किन बोल्दैन भनेको त। कस्तो शीतल भएको यहाँतिर चाहिँ। हामी चाहिँ सुरुमा चाहिँ खाना खाऊँ कि भन्ने कुरा हो। हामी तल जाने होला के के गर्ने, धेरै तल तल जाने। आहा आज शनिबार हो नि त, अनि त्यही भएर बेसरी भिड छ फेरि यहाँ। कहाँ हुन्छ त तपाईँ? जहाँ पाए खानु त, अलि अगाडि जानु त हल्का, अलिकति हल्का धेरै भिडभाड नभएको ठाउँमा के है, अलिक झ्याउ हुन्छ नि त धेरै भिडभाड भएको ठाउँमा त। ओ कस्तो राम्रो बनाएको छ यहाँनिर।
फोटोमा
कस्तो छुट्टै छ कि यहाँभित्र आएपछि चाहिँ।
है कस्तो राम्रो सूर्य छ है।
हेर्नु न ड्रेसहरू यहाँ फेरि फोटोग्राफी पनि रहेछ।
एक्सपेन्सिभ।
ड्रेस हामी पनि लगाउने हो ड्रेस। हामी चाहिँ के लगाउने, हामी कुन ड्रेस लगाउने भनेर हामी राई ड्रेस लगाउने।
हामी राई नेवारी
हामी चाहिँ तपाईँ लगाउने नि भने हामी चाहिँ राई ड्रेस लगाउने हो। हजुर
राई नै लाउँछु।
होइन, अहिले नलगाउने हुन्छ, पहिला पेट पूजा त्यसपछि बल्ल मात्रै।
पहिला इटिङ गर्ने।
आमा हेर्नु यहाँ सबजना के, सबजना ड्रेस लगाएर, अझै कान्छी त पछाडि पछाडि ड्रेस लगाएर सबैजना यतातिर नि। ए कति धेरै। अहिले चाहिँ हामी यहाँ पुरानो बजारमा छौँ। यहाँतिर चाहिँ कति अहिले त यहाँ ड्रेसहरू नि रेन्टमा लिएर फोटो खिच्छ नि त, सबै यहाँ फोटो खिच्दै हुनुहुन्छ। कति धेरै छ कि यहाँ मान्छेहरू नि। अनि पहिला चाहिँ हामीले खाना खाएन नि त। अहिले चाहिँ यहाँ कति बज्न लाग्यो, 12 बज्न लाग्यो। अनि पहिला हामी खाना खान्छौँ, अनि त्यसपछि हामी माथि मिनी ग्रेट वाल जान्छौँ। अनि त्यसपछि अनि बल्ल तल आउने भने हामी चाहिँ, किनभने हामी त माथि ग्रेट वाल चाहिँ हामी दुई तिनचोटि आइसक्यो, तल माथि जानै पाएन कि, त्यहाँतिर घुम्नै पाएको छैन, भ्याउँदै नभ्याउने कि जहिले नि। त्यही भएर हामी चाहिँ यो पालि चाहिँ पहिला माथि जाने, अनि त्यसपछि बल्ल हामी यहाँतिर फोटोसोटो खिच्ने ड्रेस लगाएर भन्ने कुरा भइरहेको छ हाम्रो चाहिँ। अहिले चाहिँ दुईजनामा हामी चाहिँ यहाँ होटलमा छौँ। यो हामी यहाँ थकाली खाना पाउँदो रहेछ यहाँ चाहिँ। अनि त्यसको लागि अनि त्यही माथि फेरि दाइ आउँदै हुनुहुन्छ माथिबाट। अनि दाइ फेरि अनि उहाँ पार्किङ गरेर आउँदै हुनुभयो। त्यही भएर चाहिँ अनि म कुरिरहेको छु, फेरि दाइ कता गइदिनु भयो भनेर कि यहाँ, त्यही भएर कुरेर बसिरहेको म चाहिँ। कहाँ जानुभयो? अनि हाम्रो दुईजना माथि, तिनजनाहरू चाहिँ, तिनजना टोलीहरू चाहिँ माथि जानुभयो, के भन्छ अरे, वासरुम जानुभएको छ। त्यही हो, दाइलाई कुरिरहेको छु म चाहिँ। फेरि भिडभाड छ, अब कहाँ हो, कहाँ छिर्यो कहाँ छिर्यो जस्तो हुन्छ नि त। अनि सँगै आएको, अनि खानासाना सँगै खाने। अब अहिले आइपुगेको छौँ हामी बन्दीपुरमा। अनि अब कतिको रमाइलो हुन्छ, के के हुन्छ, कहाँ कहाँ गइन्छ, कता घुमिन्छ, के के खाइन्छ, यही भिडियो मार्फत देखाउँछु म तपाईँहरूलाई। अनि मैसँग रहनु होला है त। ओहो यहाँ त आन्टीहरू ग्रुप रहेछ यहाँ चाहिँ त, झिलिल्लै बोल्नु भयो आन्टीहरू चाहिँ। आमा ओ my God, हेर्नु गाइस।
अनि सानो भिडियो बनाउनु है।
ल नै साथीहरू, म चाहिँ फेरि जहाँ गए पनि फोटो भिडियो चाहिँ मैले त ओहो मेरोबाट नि खिच्न पऱ्यो क्या फोटो। ओहो फोटो सुट हुँदैछ त।
मेरो सिँढी रहेछ।
हेलो, यता आउनु, यता यता उज्यालो देख्छ।
आमामा के हो रातो यहाँ त कान्छी?
झलमलै झलल तारा हो कि जुन, जुन भन्दा मेरै उनी हुन्।
ए पाइदिए
आमामामा कति भिड भयो यहीँ। बेर कुरेपछि हामी खाना खान लागेको। अब चाहिँ बल्ल अब यहाँ त सामान
होइन फोटो नि हाल्नु। ओहो कौली
खाना हाम्रो खामै त। ल ल हामी चाहिँ खाना रेडी छौँ। हामीले चाहिँ थकाली खाना खाएको, कति पछि खाना लागेको थकाली चाहिँ।
भयो हातले हानम।
ल धन्य भाउजू। अनि हामी चाहिँ पुरा ग्वाम ग्वाम खान्छौँ हातले।
बहिनी मलाई खुर्सानी लगाइदियो है।
मासु त आउँदै खुर्सानी दुई तिन त ल्याइदिनु हुन्छ।
उयो चिकन पनि छ।
हेलो, खाना सुरु भइसक्यो। न खानु मोटाइन्छ कि यति हामी नमोटाएको यति खाएर मोटाइने कि हामी के घाम लाग्यो बाहिर चाहिँ।
मोटायो जाने।
अनि अहिले चाहिँ कति बज्यो भने 12, 12:30 भयो। अब हामी खाना खान सुरु भएको छौँ। कान्छीको लागि स्पेसल यहाँ आइपुग्यो फेरि। ओहो हो हो, मा बास्नै डेन्जर आएको त हो कान्छी। खै तपाईँ खानुहुने खुर्सानी? भयो, दुइटै लिनु भइदिन्थ्यो त। ल कान्छीले स्पेसल।
कालो दाल।
अँ हुन्छ हुन्छ।
खाने
तपाईँ खानु कि
अब चाहिँ हामी खान्छौँ, त्यसपछि माथि जानुपर्छ फेरि, धेरै घुम्नु छ हामीलाई।
खाइसक्यो खायो है हामीले नि।
अनि यो शक्तिको लागि एनर्जी, हामी एनर्जी प्रदान गर्दैछौँ हाम्रो आफ्नो शरीरलाई है त।
एनर्जी चाहियो। एनर्जी दिनु पर्यो।
वा दामी देख्यो है त थकाली खाना।
कस्तो दामी देखेँ है।
अरे खाँदैछौँ। के के छ भने देखाउँछु। यहाँ तरकारी छ, काउली आलुको सब्जी, यहाँ आलु फ्राई, यहाँ करेला, यो के भन्छ यो भटमास गुन्द्रुक।
मिठो छ खाना,
अनि यो भटमास गुन्द्रुक मेरो फेभरेट भइहाल्यो यता। अनि यता छ यो आलु काँचो अचार भइहाल्यो। यता यो चटनी रहेछ। अनि यो के चुकाउनी होइन, चुकाउनी, अनि सलाद भइहाल्यो। अनि यता मुलाको अचार, दाल, मासु। खानामै त हामी अहिले चाहिँ हामीले खानासाना खायौँ। अनि खाना कस्तो थियो?
मिठो मिठो, यम्मी, टेस्टी।
कस्तो कस्तो थियो खाना?
मिठो।
यता यता भाउजूलाई
टेस्टी।
खाना चाहिँ एकदम मिठो थियो है। अनि त्यसपछि अब हामी यहीँ खाना आउँछौँ भन्ने हामी सोचिरहेको छौँ।
नेक्स्ट टाइम पनि हामी यहीँ आउँदैछौँ। सोचाइ।
अनि अब चाहिँ 1 बज्यो। अनि अब हामी माथि डाँडामा चढ्नुपर्ने हुन्छ, किनभने पहिलेसम्म हामी ग्रेट वाल घुम्ने, त्यसपछि बल्ल तल आउने, तल आएर बल्ल ड्रेस लगाएर हामी
चाइनाको गेट
छैन होइन बन्दीपुरको।
डान्स गर्ने, भिडियो बनाउने है त।
बन्दीपुरको गेट।
अब चाहिँ हामी निस्केको। अनि मैले चाहिँ अलिकति मेकअप पनि गरेँ। अनि किनभने मैले मेकअप गरेको थिइनँ वहाँबाटै।
ल ल।
Bye bye.
Bye bye.
फेरि तर आउँला हामी।
ओहो मजा। अनि हामीले खाना खाएको चाहिँ यहाँ हो, पाहुना घर। त्यहाँबाट एकैछिन यहीँनिर आइपुग्छ, बिचैतिर भनौँ न।
जाऊँ दाइ।
के भयो? फोटो खिच्न अब सुरु भइसक्यो त फोटो खिच्न। ल भाउजू समात्न।
तपाईँ पनि जानु दाइ, हामी जाउँ न।
त्यहाँ माथि जाने हो कि हामी चाहिँ अब। अनि त्यसपछि बल्ल अनि यहाँ आएर ड्रेसहरू लगाएर फोटो खिच्ने सोचिरहेको छौँ हामी चाहिँ।
देख्यो तपाईँले? यही त हो नि।
अँ होइन उता हो सायद।
होइन है, उता
होइन केटा के त्यो?
यहाँको घरहरू चाहिँ फेरि सबै कति राम्रो राम्रो कि एकदम चाहिँ सबै है, घरहरू कि डिजाइनहरू कति राम्रो कि सबै। यताबाट नि अब माथि जाने हामी चाहिँ टन्न खाना खाएर चाहिँ माथि जाँदैछौँ। अब सकिन्छ कि सकिन्न भन्ने भइरह, माथि उक्लिन सकिन्छ होला त। सायद होइन, कहाँ जानु ल त? खानेमा माथि खाने
स्क्वायर।
सुनिता स्क्वायर। यति चढ्दैमा थाक्यो, अब झन् के होला त्यहाँ। अहिले चाहिँ हामी अहिले यहाँको चाहिँ खाना चाहिँ त्यहाँको चाहिँ भनौँ अब
टेस्टी थियो गाइज, A1 थियो थकाली खाना।
एकदम मिठो थियो त्यहाँको
सो त्यस्तो खाना त काठमाडौँमा पनि पाउँदैन गाइज, यतिको भेराइटी।
खाना चाहिँ, मिठो भयो खाना चाहिँ त्यहाँको। हेरेर रोक्नु न मलाई बोल्नु सँगसँगै म त। अनि अब माथि जाने हामी चाहिँ। अनि माथि फेरि त्यस्तै भिड भएको होला, अब कस्तो छ हेरौँ, घुमिरहौँ हामी चाहिँ। यहाँ चाहिँ हो, यताबाट तल बजार जाने, यताबाट माथि चाहिँ डाँडामा जाने, थानीमाई जाने बाटो अरे। माथि मन्दिर नै छ साँच्ची त। यहाँबाट चाहिँ माथि डाँडामा जाने हो त्यहाँ, अनि त्यहाँबाट चाहिँ मिनी ग्रेट वाल नै पुगिन्छ। ओ भैया बोल्दै हिँड्नु सक्दो रहेछ। ओ ड्रेसहरू बक्खन रहेछ, कसरी जाने भगवान्, कति गर्मी भएको। माथि आयो भने गाह्रो भयो त, खाएर त हिँड्न त नहुँदो रहेछ साथीहरू। आइया, यहाँ चाहिँ अलिअलि हावा जे होस्। यो भ्यूदेखि नै अब यहाँबाट अनि यतातिर बन्दीपुर, ऊ त्यहाँनिर होटल, त्यहाँ टुटीखेल त उतातिर पर्छ, देख्छ नि यहाँबाट। चल जाउँ जाउँ। ओहो बाफरे, अहिले चाहिँ हामी आधा बाटो पनि आइपुगेको छैन, हामीलाई अझै माथि उक्लिनु छ। अरे अझै माथि उक्लिनु बाँकी छ अझै पनि हामीलाई। हामी यत्तिको मान्छे त यस्तो भ्याक्याक भए भने त हामी त कामै नरहेछ भनेपछि त, हाम्रो काम नरहेछ भनेपछि हामी यतिकै भ्याक्याक भएपछि त। अहिले चाहिँ हामी खानासाना खाएर माथितिर चढ्दैछौँ। त्यसपछि हामी डुल्ने यतातिर डुल्ने गरमले मान्छेहरू माथि पुगिसक्नु भएछ, आउनु भाउजू। अनि हामी सबभन्दा मोटो मान्छेहरू चाहिँ पछाडि पऱ्यो, दुब्लो मान्छे पतलो मान्छेहरू चाहिँ हामीलाई छोडेर गइसक्नु भयो। त्यही हो, जे होस् माथि माथि गएर चाहिँ हावा भनौँ न है, शीतल शीतल हावा गर्छ, पेट घोच्न थाल्यो कि साथीहरू। अरूभन्दा नि मेन चाहिँ यो खाएर हिँडेपछि यस्तै हो। तेर्सो पऱ्यो नि त म त। यताबाट बाटो रहेछ क्या सर्टकट। कस्तो भयो यो हावाले सल्लाह सल्लाह कराएको है, कस्तो स्वा पानी जस्तो करा। दामी थियो यहाँबाटै। आमा कस्तो दामी थियो। ए फर्किने ल खिचौँ ल, जाऊँ भाग भाग। भाउजू त हल्का खा मान्छे। ल है त अगाडि टुई टुई। ल होइन होला, लाउनु। अहिले चाहिँ हामी माथि उकालो चढ्दैछौँ। अहिले आधा बाटो नि आइपुग्नु लाग्यो। फ्याक फ्याक भइसक्यो हामी यहाँ। हामी यतिको मान्छे त यसो थाक्यो भने भोलि पर्सि त काम छैन, हामी काम छैन भोलि पर्सि। ल यो चाहिँ बन्दीपुर बजार। अहिले चाहिँ आइपुग्यौँ। हाम्रो टोलीहरू चाहिँ अगाडि अगाडि जानु भइसक्यो।
हुन्छ कति ल्याएर आउने
ल यतिको चाहिँ आइपुगेको छ। हजुर चटपट खानु पाइन्छ?
पाइन्छ नि।
हो। ए
तपाईँको नाम दिन्छु है, ढाका टोपी लगाएको बहिनी भनेर।
बजार हेर्ने, बन्दीपुर बजार। ओहो झन् माथि माथि गयो, झन् मजाको हावा आउनु थाल्यो। अहिले चाहिँ मिठो हावा आउनु थाल्यो अहिले चाहिँ। हेलो, कस्तो भइरहेछ? कस्तो भइरहेछ? ट्रेकिङमा हिँडे जस्तो भइरहेछ यता।
ए आइसकेपछि न।
आउँछ नि, आइसक्नु भयो अब त। बिस्तारै बिस्तारै थकाइ मार्दै जानु। ल अब चाहिँ अब धेरै छैन, अलिकति छ। अब आधा घन्टा पुग्यो, आधा घन्टामा त पुगेला नि भन्नु पऱ्यो अब। अब चाहिँ आधा बाटो भन्दा पनि हामी आइसक्यौँ। हाल खबर केही नभनौँ है अहिले।
अलि बोल्ने।
हिम्मत छैन कि के, सास पुग्दैन क्या, बोलिन्जेलसम्म सास पुग्दैन।
हजुर।
म अर्को नेक्स्ट टाइम आउँछु। नेक्स्ट टाइम आयो बेलामा कपाल नि यहाँ उसमा माथि टुप्पोमा पोनीटेल गरेर आउँछु, अनि त्यसपछि कट्टु लगाएर आउँछु, कट्टु लगाएर आउँछु म।
अघि जसरी
यस्तो सजिलो है कान्छी। अर्कोचोटि क्या हामी आयो भने यहाँ कपाल बान्ने, कट्टु लगाएर आउने।
त्यति बेला म 50 केजीको हुन्छ है।
यो भ्याल्याल्याल्या गरेर काम छैन रहेछ। डाँडो चढ्ने बेलामा है, अरू बेला त राम्रो छ फेरि।
मेरो झन् बेसरी लामो छ फेरि।
सास त पछि पछि निकै गाह्रो भयो त। यो बजार हेर्दै हेर्दै फेरि यति मजा आयो कि हावा खाँदै। ए हिँड्न गाह्रो भयो मात्रै सास बढिरहेर, अन्त त्यो बजार हेर्दै यो भ्यू हेर्दै हावा खाँदै हिँड्न चाहिँ मजा भइरहेको फेरि।
बन्दीपुर है माथि आउनु यत्रो भाइ
आम्मा दामी देख्यो, झन् माथि झन् माथि गयो, झन् दामी देख्न थाल्यो। ल है त फाइनली हामी आइपुग्यौँ साथीहरू। निकै गाह्रो भयो यति आउनु नि। अब 4 घन्टा थियो भने भिडियो बनाउनु नपऱ्यो त। हेर्नु सकिन्छ बजार, यो बन्दीपुर बजार। यस्तो मिठो हावा आयो नि अहिले। My God, म त हेरौँ नि यस्तो फिल हुनु धेरै धेरै स्टाइल नथार होइन। अब हामी जान्छौँ यताबाट ग्रेट वालतिर। कस्तो दामी। यहाँ मन्दिर बन्दै रहेछ कि, यहाँ मन्दिर बन्दै रहेछ। यहाँ छ मिनी ग्रेट वाल। अब हामी यहीँ जानको लागि आएको खासमा।
हामी चाहिँ रोक्ने जाने।
सुन्दा दिदी झन् भयमा गडी गएर पछाडि आउनु, यतिकै यतिकै पछाडि भएको जानु साइड।
अब तिमी यता आऊ, त्यो उता जाऊ।
ल आउनु फेरि।
ए सरी सरी है।
उडायो हावाले उडायो,
यो पनि उडायो हावाले,
हामीलाई त मान्छे उडाउला त
त्यही भएर म पछाडि छ कि।
उडायो उडायो ल उडायो लौ ल उडायो, मायालु बतासले मनै उडायो।
धान्नलाई हो क्या आएर फोटो खिच्ने ल। अहिले चाहिँ हामी बन्दीपुरको डाँडामा छौँ। यहाँ माथि के भन्छ यो के भन्छ अघि के अरे थानीमाई, थानीमाई
चाइना गेट वाल।
पुरानकोट,
होइन,
ए
पुरानकोट।
पुरानकोट नि भन्दो रहेछ थानी।
नाम हेर्न त्यही लेखेको छ।
अनि यो मन्दिर चाहिँ थानीमाई मन्दिर हो अरे है, थानीमाई मन्दिर भन्थ्यो।
यो चाइनाको
अनि ऊ तल चाहिँ ग्रेट वाल नि त्यही तल छ। अनि त्यता जाने।
अब हामी घुम्नु जाने।
अनि अहिले चाहिँ हामी यहीँ छौँ। अब यहाँ अलिअलि खाजा खाने, यसरी भिडियो बनाउँदैछौँ यसरी। अबि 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 भयो भयो आयो।
सरी
हजुर हेर्न यहाँ
बढी पीडा यस्तै यही हुन्छ।
हामी आइपुग्यौँ ग्रेट वाल, मिनी ग्रेट वालमा। अनि यो स्ट्यान्डसँग
नेपाली गेट वाल, बन्दीपुरै गेट वाल।
होइन कस्तो भएको थियो कि यहाँ है, कस्तो भइरह घामले।
बतासले उडाइलायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो।
जिन्दगानी एक my God, सुन्दा दिदीको फेरि छुट्टै छ यहाँ। ल यहाँबाट सुरु हुन्छ ग्रेट वाल। कस्तो धमिलो धमिलो आएको छ क्या, फेरि भिडियोहरू फोटोहरू नि त्यस्तो राम्रो आएन क्या आज चाहिँ, किनभने मौसम त्यस्तै छ कि एकदम धमिलो धमिलो भइरह।
सेल्फीको फोटो है यस्तो राम्रो
यहीँ फोटो खिच्न भिडियो बनाउनु।
ट्याङको यस्तो यहाँ डर लाग्दो। ओ यहाँ राम्रो रहेछ ल।
ए लास्टै गर्मी छ है कान्छी।
अँ छ्या, के साह्रो बाफ खाते भने नि।
ल मेरो बनाऊ यहाँबाट। अब
पोल्यो घामले पोल्यो साह्रै
पोलिस यहाँ त एक घन्टा भिडियो बनाऊ नि, त्यहाँ डाँडामा गएर लुङ्गी लगाएर।
होइन होला, माथि हावा थियो मजाले हो नि त।
ल मेरो बनाऊ।
धन्यवाद।
गो भने तेरो तिम्रोबाट बनाऊ मेरो।
ना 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 यस्तो पोल्या साथीहरू, पोल्न नि यति पोल्या कि घामले के कुरा गर्ने र। यहाँ फेरि हिरोइनीको फोटो सुट चलिरहेको छुट्टै। 1 2 3 1 2 3 माथि जाउँ है, मर्न लाग्यो म त गर्मीले है। ओहो ल आउनु फोटो खिच्ने सबै ग्रुपमा है। ल अब एउटा ग्रुपमा फोटो खिच्नु पऱ्यो त्यसपछि। अझै अहिले चाहिँ हामी ग्रेट वालमा छौँ। ल ठिक छ, यहाँ फोटो भिडियो खिच्न राम्रो छ।
यति हावै आएन, के भएको हावा नआएको गर्मी भएर मलाई है।
यहाँ चाहिँ बाफिया
त्यही माथि यस्तो घामले हानेको कि यहाँ फेरि कति हावा आएन कि फेरि। फोटो भिडियो खिच्नु त, ओके फोटो भिडियो ठिक छ,
त्यसरी बाफिया,
फोटो भिडियो बस्ने राम्रो आएको छ नि।
फोटो भिडियो ठिक छ होइन भने त खै
तर गर्मीले सो गाइज पाक्यो।
बेसरी
उलाला
बेसरी बाफे कि एक त, त्यही भएर म त्यही भन्छु।
एकचोटि चाहिँ आउनु होला।
चाहिँ उता माथिसम्म रहेछ, धेरै टाढा रहेछ, उता माथिसम्म रहेछ। हामी चाहिँ धेरै टाढा गएनौँ, हामी चाहिँ आधाभन्दा नि आधा एकदम थोरै यहीँबाट हामी टाढा गएनौँ, हामी ठिक्करी फर्किगएको, किनभने यहाँतिर चाहिँ अलिकति धेरै हावा आएको छैन, खै किन यहाँनिर चाहिँ हावा आएन, उतातिर होला अलि हावा राम्रोसँग आएन कि, एकदम गुममा भएको कि फेरि। त्यही माथि यो घामले हानेर यस्तो एकदम गाह्रो भइसक्यो। त्यही भएर हामी जान्छौँ माथि, त्यही माथि डाँडामा ठिक छ क्या, बरु एकदम मिठो हावा नि आएको छ त्यहाँ, त्यहाँ ठिक छ। ल त्यही अब हामी फर्किगएको, दुईजना त उहाँ अगाडि अगाडि गइसकेको छ। मोबाइलमा फेरि यस्तो तातिगएको फेरि के कुरा गर्ने र। यहाँनिर चाहिँ अलिक ठिक्क ठिक्क हावा आएको छ, तल त एकदम मर्नै लागेको थियो कि घाम लागेको, त्यही माथि गर्मी भएको, पछि नै खलखल भयो। हामी चाहिँ धेरै तल गएनौँ, हामी आधै बाटोबाट फर्किँदैछौँ। अब एकैचोटि फेरि माथि फर्केर के के बनाउनु पर्ने भिडियो टिकटक सिकटक के बनाउनु पर्ने माथि गएर बनाउने। हामी चाहिँ आत्तियौँ कि यहाँ बसेर सकेन हामी, योभन्दा हामी धेरै सक्दैन भनेर हामी चाहिँ फर्किनु लागेको। घाम पनि चसक्क यता
हेर्नु रातो भइसक्यो, कालो भइसक्यो, कालो भइसक्यो।
रातो रातो होइन कालै भइसक्यो कि डढेर, एकदम गाह्रो। ल धन्यवाद क्यामेराम्यान हाम्रो भाउजूको साथमा,
प्रियङ्का गुरुङ
प्रियङ्का गुरुङको साथमा, रिपोर्टर सुनिता गुरुङ, क्यामेराम्यान प्रियङ्का गुरुङ है।
अनि पछाडि साइडको म भूमि गुरुङ, भूमि गुरुङ।
अनि साइडमा उहाँ भूमि गुरुङ, अनि कता गयो सुनिता गुरुङ अगाडि अगाडि, त्यही टिममा जोडिनु भयो क्या। ल त्यही हो, अब चाहिँ फर्किन्छ हामी त्यही माथि जाने। यहाँ माथि, यहीँ माथि ठिक छ हो। यहाँ त एकदम, एक त फेरि हामीले कालो लगाएर हो कि, एक त हामीले कालो लगाएर हो कि, एक त
के भन्यो? त्यही टी सर्ट लगायो भने ठिक हुँदो रहेछ मलाई है।
जाडो जस्तो भएर कि के खोज्नु। ल यहाँनिर चाहिँ हावा आएन, त्यो ग्रेट वाल छोडेर आयौँ, यहाँनिर चाहिँ हावा आयो। ल यति कस्तो भतभत पोलेको कि त्यहाँतिर झनै, त्यहाँनिर त्यो हावा पनि त्यस्तो छेकिएर होला कि खोइ पनि। बल्ल यहाँनिर हावा आयो।
हामी फेरि अगाडिबाट
अहिले चाहिँ हामी यहाँ लुङ्गी लगाएर, कता हो लुङ्गी लगाएको, लुङ्गी देखेँ हामीले। ए पछ्याएर ल्याएर रहेछ तपाईँले त, यो पछ्याएर कस्तो आउँदैछ है फोटोमा।
होइन
हामी यहाँ पुरै लुङ्गी लगाएर फोटो खिच्दैछौँ, भिडियो बनाउँदैछौँ।
फेरि यता पछाडिबाट फेरि एउटा ठाउँमा कुरा गरेको जस्तो कि हाँसेको बोलेको।
ऊ त्यहाँ बस्नु त्यहाँ
भयो यो कस्तो आयो यो?
हामी फर्क्यौँ यहाँबाट, अलिअलि फोटो भिडियो, अलिअलि भन्दा पनि नेट चलेन खासै, अनि अलिअलि फोटो भिडियो खिचियो है, टिकटकहरू बनाइयो।
यहाँ पुरानकोट देखाइन्थ्यो त भाउजू यिनका
अनि यहाँ फेरि ओ my God पुरानकोटे
गाउँको यो कुन ठाउँ भन्न?
पुरानकोट, पुरानकोट किसान बन्दीपुरको पुरानकोट यो गाइज।
नाकोट, नाकोट
दिदीको गाउँ पनि पुरानकोटै हो कि फेरि। यता नि पुरानकोट भन्दो रहेछ, यता नि पुरानकोट भन्दो रहेछ। के भयो रे?
निकाले कि यहाँसम्म आयो यार। हजुर हेर्न।
छिया हो भिडियो पनि त्यो भन्दै मैले त, जे पाइ त्यही यस्तै हो।
भिडियो नि त्यही भनिरह हो, जे पाए त्यही।
हेलो
हेलो, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
हजुर सन्चै, हजुर नि सन्चै हुनुहुन्छ? हजुर कहाँबाट आउनुभयो हजुर?
Your village.
हजुर तपाईँको हजुर युकेमा?
युके
यस हजुर हजुर, हाम्रो लमजुङमा।
लमजुङ नेपाल
हाम्रो
हजुर
नजिक छ। ए आमा नेपाली बोल्नु जान्नुहुँदो रहेछ हौ। कति मजाले बोल्नुभएको अलिअलि भयो नि। ल ठिक छ ठिक छ।
जस्तै कतारै गुरुङ भाषा बोल्थ्यो नि है।
यो चाहिँ अगाडि भाग्यो कि फेरि
यस्तो डेन्जर थर्काइदिन,
अक्खर ग्यास, अक्खर मिथेन ग्यास, मिथेन ग्यास।
आँसु न्युक्लियर बम
एकदम असुर ग्यास छरिदिनु भयो कि बिचरा। पछाडिबाट एउटा बहिनी आउँदै थियो है, अनि एउटा बहिनी आउँदै थियो क्या पछाडि, अनि हामी त अगाडि कान्छी र म चाहिँ, अनि सुन्दा दिदीको पछाडि चाहिँ हाम्रो भाउजू हुनुभएको थियो, अर्को एउटा बहिनी हुन्थ्यो है।
केटी त झन्डै
यस्तो असुर ग्यास छर्दै कि हाम्रो भाउजू अगाडि भागेर आयो भने त्यो बिचरा त्यो बहिनी त भागेर गयो माथि, गयो फर्केर बिचरा।
पछाडि देख्न होइन।
क्या डेन्जरै भाइ।
हाँस्दा हाँस्दा हामीले चाहिँ त्यो नानी भागिदिएर फर्किँदैछौँ हामी चाहिँ। कस्तो दामी थियो यहाँबाट। ओहो, त्यो दाइले फोन हाने होइन गरेको थियो बिचरा, हामी त यहीँ भुल्या भुल्या भइसकेपछि।
फोन गरेर भन्दैन त झर्दैछ भनेर।
अँ क्या यहीँ टुनी खेल्ने यहाँ छ, यता बजार भइल्यो।
नानी भोलिको पानी खाने
अँ तिमी पछाडि आउने त।
ए मोबाइल बिर्सेर।
ए हामी त अर्कै कुरो सम्झेथ्यौँ कि त्यही भएर।
मोबाइल बिर्सेर अरे।
ए होइन रहेछ, होइन रहेछ, बिचरा सुन्दा दिदीले दोष लगायो हामीले।
सरी।
सरी सरी, हामी झर्छौँ।
फोन बिर्सेको बहिनी,
अरे बिचरा जाऊ जाऊ,
जाऊ अगाडि जाऊ त बहिनी तिमी जाऊ, हामी त यस्तै हो।
Methane gas.
ओ यो मान्छे त पछाडि गर्नुपर्छ हो। त होइन फेरि
पछाडि छ भने
छिटो अगाडि अगाडि हिँड्न त अनि
भाउजू तपाईँ नि पछाडि अगाडि आइरहन्छ।
छोड्ने साथ त्यो अगाडि भाग्यो,
किन फुलिसक्यो फुलिसक्यो?
यो उफ्रेको अगाडि, यो अगाडि उफ्रेको त्यो पछाडि भाग्यो। अन्त त हाँसेन।
तर्सिन नि त, तर्सिन नि तर्सिया, अनि मोबाइलै छुट्या।
पुरानकोटको उसमा पनि पुरा गु निकालेको जस्तो भएको छ है।
यो नाकमा गएछ फेरि बस्छ।
कति छिटो यार, जस्तो गु अनि तातो तातो हालिदिएको जस्तो
ओए त्यो कुहिरे हाँसिरहेको थियो त्यसको नि
उसले सोच्यो होला चुप्पेसित निकाल्ला कोही त।
कसमै त्यसले त पक्कै थाहा पायो।
गनाउँदैन त, म नि यस्तो झर्क्यो हुँदाखेरि त्यहाँनिर नि यस्तो हाँस चाहिँ गनाएको थियो, अनि यस्तो मान्छे होइन हाँस्ने कुरा होइन, फेरि पनि यो त प्रायः जसो कसैलाई त हुन्छ है, जीवनमा एक न एकचोटि जसलाई नै हुन्छ होइन त्यो।
तर कोही कोही त बेसरी रिसाउँछ कि यस्तो पादियो भने त है। तर
अब के गर्नु त, अब खाना नपचेपछि त के गर्न सकिन्छ र? तल ओर्लिन त सजिलो भयो नि भने माथि उक्लिन पो त, अघि माथि हामी माथि उक्लिने बेला कम त भएको थियो, अर्का तल झर्ने बेलामा।
अघि त झनै के
अब त कपाल सपाल बाँधेर स्याट छुट्टै भएर तर दिदीहरू चाहिँ अगाडि अगाडि जानुभयो, हामी चाहिँ अब पछि पछि यस्तै अब हेर्ने जे होस्। यहाँ तल त मिठो हावा माथि तल त हेर्दा कति छिटो भागिहाल्यो। हामी चाहिँ अहिले तल आइपुगेछौँ। अनि यहाँ माथि जाँदा चाहिँ हामी 1:14मै गएको थियौँ क्या, उक्लेको थियौँ क्या माथि। अनि हामी 1:42 भनेपछि आधा घन्टा जस्तै लाग्दो रहेछ। अहिले हामी चाहिँ बसी बसी गएको नि त अहिले है, हामी त बसी बसी गएन, हामी चाहिँ अहिले बसी बसी गएको।
आउनुमा चाहिँ 15 मिनट नै लाग्यो होला।
आउँदा त एकैछिनमा हो, तल ओह्रालो त सररै हुन्छ नि त, अलिक गाह्रो हुनेहरूलाई चाहिँ आधा घन्टै लाग्छ। अब चाहिँ हामी चार्जर नै हातमै लिएर होइन, कति पनि चार्ज भएको छ अरे, चार्जरै हातमा लिएर हामी जाँदैछौँ। जाँदैछ हामी चाहिँ ड्रेस लगाउनुलाई। भिडियो त बनाउनु मिल्छ है, मिल्छ है, फेरि बनाइसकेर सोधिरहेको रहेछ।
राई
अँ म नि डाई ड्रेस लगाउने, तपाईँ डाई लगाउने हो नि?
सबै राई नेवारी नि छ।
नेवार पनि छ नि।
ए म लास्टमा लाउँछु त्यो चाहिँ।
हेलो,
हेलो, अहिले हामी सकलै उत्रिगएको
हिरोनी भएर निस्किने भयो हामी अब। यता त सुन्दा दिदी खै, सुन्दा दिदी खै, यता फर्काइदिनु सुन्दा दिदीलाई।
फेरि ए यही छ नि
यसमा
साथीहरू अहिले
यो
धागो लगाइदिनु।
हामी चाहिँ अहिले यहाँ पुरै ड्रेस लगाउँदैछौँ।
यी साथीहरू
हामी चाहिँ अहिले राई बन्यो, मलाई चाहिँ राई ड्रेस लगाउनु मन लाग्थ्यो कि यसरी। अनि अब चाहिँ हामी रात राई ड्रेस लगाएर अलिक छोटो भयो कि यस्तै हो यो, ए यस्तै हो के यो शिरबन्दी आउँछ तपाईँलाई आउन?
हामी नि बाहिर गयो भने भन्छ मान्छेहरूले त्यस्तै भन्छ अरे।
कस्तो देख्यो मलाई? म फुल देखेँ होइन कि यहाँबाट भने। अथवा कस्तो पोलेको माला नि हो।
मैले त्यो अगाडि होटलमा खाना खाएको थिएँ होइन, त्यहाँको दिदीले सोधेको, ऊ यहाँ एउटा गुरुङको छ, त्यसमा जानु त उनीहरूले राम्रोसँग लगाइदिन्छ भन्यो।
अनि त्यहाँ बसेर सर्च गरेँ कि यहीँ अगाडि रहेछ फेरि। अहिले त यहाँ अँध्यारोमा यस्तो देखिया है साथीहरू, न त म राम्रै देखेको छु।
यता हामीलाई देखाउँछ,
अरे क्या ओमाई, तपाईँ त राई त राई हो, तर त्यो शिरबन्दी चाहिँ छेत्रीको हो क्या।
म चाहिँ पुतली नै लाग्छु है।
मेरो सौभाग्य यो पोते सिन्दुर हो भन्नु पर्ला त। पुरै के पुरै आमा, मलाई बुदुलाले हेर्न आएको बाहिर, म चाहिँ रेडी भइरहेको छु, महसुस हुँदैछ मलाई चाहिँ।
आया दुख्यो।
त्यो खोइ त मेरो नाकमा भएको
आउनु लामो भयो कि यो त?
त्यो साउन्ड त दिएको कि
होइन, यता लगाउनु, यता छैन, यति एउटा मात्रै हो?
घडी लाथेँ, पुट्ठी गयो।
हजुर एउटा मात्रै दिदी हो। ल अहिले चाहिँ हामी रेडी भइसकेका छौँ। मेरो गाला त अहिले त गर्मीले हो क्या। हामी चाहिँ रेडी भइसकेका छौँ, बहिनीहरूले खतरा रेडी गरिदिनु भयो। अब चाहिँ हामी फोटो खिच्नु जाने। आमा हतार भइसक्यो, पानी पो पर्यो। ओहो हेलो, कस्तो देख्यो मलाई? म मात्रै कालो भइछ है एकान्छी र म।
म झन् कस्तो कालो
पानी पर्छ जस्तो लाग्छ हो।
यता
हात पछाडि
हुँदै हुन जल्दी गर्ने आउँदै आउँदैन। पुरानो मलाई
हेरिहाल्छ।
यहाँ मेरो भिडियो बन्दैछ फेरि। यो बुला कि मेरोमा अड्के अड्के भयो। अहिले चाहिँ हामी राई ड्रेस, मलाई चाहिँ राई ड्रेस एकदम लाउनु मन लाग्थ्यो कि, अनि म चाहिँ पुरै कालो भएर बसेको छु पुरै। हजुर ए ल अफ गर्नु पऱ्यो एकचोटि।
अब यस्तो है है तर भएको ठाउँ।
बिचरा भाउजू आउनु नि यता। आमै भाउजूलाई पनि सुहाएको तर सुहाउनु त अलिक पछाडि आउनु न पछाडि।
म चाहिँ कस्तो डल्लो देखेको है।
हामी अग्लो भएर फेरि तपाईँ डल्लो देख्यो, हामी पनि डल्लो भएर कस्तो अग्लो। भुइँसोरी ढोगे है,
ल यहाँ गराउने। हेलो, यहीँ बन्दीपुरमा हो, अब एकछिनमा आउने।
एकदम तरो फोटो भइरहेको साथीहरू।
भाग्यो भाग्यो,
यसो गर्नु निकालिदिनु नि यो
देखाएको नि।
भाउजू, यो तल गरिदिनु नि। भयो यता ढल्किने नै होला फेरि यताबाट।
यसरी के यस्तै हात
यसरी
थोरै माथि हेर्नु, माथि।
त्यो बाबु
रेडी 1 2 3।
पानी नपरे नि हुन्थ्यो भगवान्।
ल नमस्ते गर्नु सिधा भएर।
नमस्ते।
छोरी संस्कारी पनि
नेवारी ड्रेस छ यहाँ
ल रेडी भन, त्यतिकै बस्नु, त्यतिकै बस्नु।
के भयो पछि र
ल रेडी 1 2।
भिडियो चलेको चलेको छ, भिडियोमा मेन क्यारेक्टर हो। यहाँ क्यामेराम्यान चाहिँ यतै छ।
अहिले हिरोनीको पछि पछि भ्लग हो कि
फोटो चाहिँ यस्तो राम्रो खिचिदिनु भाइ।
के हो नि?
भयो मेन क्यारेक्टरको रोल पुरा भयो। अब हाम्रो पालि त नन्द भाउजूको भिडियो खिच्नु। यस्तो गर्नु न, यस्तो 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 यस्तो। कान्छीसँग पनि खिच्नु, कान्छी पनि पाइयो।
भाउजूहरूले गइसक्नु भयो।
आफ्नै मान्छेले ऊ के अरे के भन्छ अरे उ सलेको छ त्यहाँ। वान टू भैँसुरी ढोगे, 1 2 3 गो। भैँसुरी ढोगे हाय, भइ ढोगे हाय, लाइदेखि माया छ पक्कै, लाइदेखि माया छ पक्कै। धन्यवाद। आमामामा, फोटो भिडियो नि कति धेरै खिचेको, म त बेहोस हुन लागिसकेँ। ओहो बत्ती आयो। किन बसिरह तपाईँहरू त्यो आएर आइदिएको?
म त सकसक लाग्यो बेसरी।
बेसरी फोटो खिच्छु, तपाईँले फोटो खिच्नु क्या क्यामेराबाट?
छैन भएन मेरोमा, चारवटा मात्रै होला।
ए धेरै खिचिदियो यार मलाई त।
कतिवटा खिच्यो तिमीहरूले
दुइटै भिडियो बनाएँ अब।
हेर्नु न गाइस, यहाँ कति नेवारी भएको यार। ओए हो नि, नेवारी कस्तो राम्रो देखेको दिदीलाई। आमा, ओ my God, खिचेर आएन र?
फोटो खिच्नु पर्ने एउटा
वा गाइस हेर्न, के भन्छ हौ, जो जो लोप्पा
भयो यार।
सेवारो। साथीहरू, हामी चाहिँ यहाँ पुरै एकदम राम्री भएर फोटो भिडियो खिचिसकेपछि हामी भूत बन्नलाई रेडी हुन लागेछौँ। सँगै त्यस्तै देख्यो हौ अहिले त कपाल त हो कि त्यो कोरियन फिल्मको के सँगै बाँच्ने भनेको थियो।
हो के अरे काशी ए बाचा बन्धन
अब बच्चा बन्धन टूमा त मनोज गुरुङ होइन,
आऊ गरे।
लामो छ नि रहेछ नि केटा त, लामो छ नि।
हेर्छौँ
हामी चाहिँ पुरै अहिले त नेपाली गीत आयो त, तपाईँलाई त हिन्दी गीत आयो।
खोलेन यो गीत बनाउनु।
अब हामी चाहिँ जाने, अब हाम्रो चाहिँ भयो, धेरै भयो, धेरै।
ल ल बाई बाई
बाई, धन्यवाद। दामी दामी फोटो खिचिदिनु भयो, दामी दामी फोटो खिचिदिनु भयो।
बाई बाई बन्दीपुर।
यहाँ के हो, Ayusha cosmetic and culture dress. Photo चाहिँ दामी खिच्नु है त्यसमा। ल अँ यता नि भाउजू।
ए हाम्रो पानी खोइ छैन।
अहिले चाहिँ हामी बाटोमा बसेर चटपट खाँदैछौँ साथीहरू। अब कसरी आएको त्यही त।
होला नि।
हामी चाहिँ फर्केको अब यहाँबाट। यहाँ अहिले कति बज्यो? 5:30 भयो क्या है, 5:30। ठ्याक्कै 5:30 भएछ, ठ्याक्कै 5:30 भयो। अब हामी यहाँबाट फर्केको, किनभने पानी पऱ्यो भने फेरि जाम, पानी पऱ्यो भने जाम परिहाल्छ, फेरि बाटो नै अलिक छ कुनै कुनै ठाउँमा, त्यही भएर अब पानी पो परिसक्यो जस्तो लाग्यो मलाई चाहिँ। अनि हामी चाहिँ भित्रभित्रै खाजा खाँदैछौँ पुरै।
कुरकुरे खानु भयो।
खर्याङ कुरुङ, खर्याङ कुरुङ खाँदैछ।
भयो।